दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। तालिम गरिसकेका सशस्त्र जवानको मृत्यु, सबैभन्दा प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्दै सभामुख। विधानसभा 2066 जसरी अब काम गर्नुपर्छ भन्नेमा सरकारको जोडबल, राज्य व्यवस्थापन समितिको बैठक बस्दै नबसी स्थगित। सशस्त्रका नयाँ आइजिपी पौडेल सामु चुनौतीको चाङ, चाहबिलमा 7 तले घरमा चल्यो डोजर, सबैतिर हल्ली खल्ली। भारी बहुमत विरुद्ध बलियो प्रतिपक्ष बन्न खोज्दैछन्, अब देशभर फैलिन चाहन्न हर्क साम्पाङ। प्रधानमन्त्री कार्यालय परिषदमा सञ्चारकर्मीहरूलाई दृश्य सङ्कलन गर्न अवरोध, कहाँ रोकियो सहकारीको बचत तथा ऋण सुरक्षा प्रक्रिया। सीमा सुरक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई 7 पूर्व राजदूतहरूको अपिल। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न फेरि सिफारिस। सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत, प्रवेशमा सहजीकरण हुने दावी। सरकारको स्थायित्व मुलुक विकासको अवरोध नबनाऊ अध्यक्ष ढकाल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भए पनि पहिलो र विशेष खबर रहेको छ, हर्क साम्पाङ के भन्न चाहन्छन् त? श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले प्रतिनिधि सभा बैठक बोलाउन दबाव बढाइरहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै भिडियो सन्देश जारी गर्नेदेखि सार्वजनिक संशोधन गर्दा पनि साम्पाङले संसद बैठक तत्काल राख्न माग गरिरहेका छन्। संसद खोल्न पर्दैन, किन जनतालाई यसरी बन्दी बनाएको? पछिल्लो एक स्ट्याटसमा उनले भनेका छन्, असाध्यै धेरै स्ट्याटस लेखे र बोलिसके तर सम्भावना देखिएन, किन यस्तो गरेको भन्दै सरकारलाई औँला ठडाएका छन्। आइतबार बिहानदेखि रातिसम्म लेखेका स्ट्याटस र भिडियो हेर्दा मात्रै पनि उनको प्राथमिकता बुझ्न सकिन्छ। उनले अनेक प्रसङ्ग र घटनाहरूको सन्दर्भलाई उनले प्रतिनिधि सभा बैठकसँग जोडेका छन्। जनताको आवाज उठाउँछौँ भनेर आएका हौँ, अहिले जनताको आत्महत्या गर्नुपर्ने स्थिति सरकारले ल्याएको बताएका छन्। उक्त पार्टीका सांसद ध्रुवराज राई भन्छन्, संसद बैठक तत्काल बोलाउनु पर्छ, त्यहाँ हामी कुरा राख्छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठक बोलाउने निर्णय सच्याएपछि साम्पाङले आफ्नो दबावलाई अझ बढाएको देखिन्छ। गत वैशाखमा पनि त्यस्तै देखिएको थियो। 8 वैशाखदेखि सरकारले प्रतिनिधि सभा बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरिसकेको थियो, तर 17 वैशाखमा बस्ने गरी बोलाइएको संसदीय दल स्थगित गर्न वैशाख 10 मा अर्को पत्र शीतल निवास पठाइएको थियो। बोलाइसकेको संसदीय दलको बैठक स्थगित गरेर सरकारले एकपछि अर्को सन्देश सिफारिस गर्न थालेको भन्दै आपत्ति आइरहेको छ। यस आपत्तिमा जसरी पनि काम गर्नुपर्ने सरकारलाई दबाब दिनको लागि प्रतिपक्षीहरूमा यस्तो देखिएको छ। अध्यादेश ल्याउने निर्णय विरुद्ध अरू विपक्षी दलहरू पनि विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपा संयुक्त बैठक बसेर अध्यादेश ल्याउने निर्णय विरोध गरिरहेका छन्। विपक्षीहरूसँग संयुक्त विज्ञप्ति निकाल्ने र बैठक नबस्नेमा श्रम संस्कृति पार्टी देखिएको छैन। तर सरकारलाई प्रश्न गर्न श्रम संस्कृति पार्टी र यसका अध्यक्ष हर्क साम्पाङ अरू विपक्षी दलहरूभन्दा बिजिङ रूपमा देखिएका छन्। सरकारका निर्णयहरू विरुद्ध यो पार्टीको निर्णय, नेताहरूको गतिविधि र स्वयं साम्पाङमा मन्तव्यहरूले पनि दृष्टान्त पुष्टि गर्दछ। संसद छलफल गर्नुपर्ने भनेर साम्पाङले प्राथमिकताका साथ 3 एजेन्डा उठाइरहेका छन्। सुकुम्बासी बस्ती चलिरहेको डोजर अध्यादेशको राष्ट्रियता के हो भन्दै उनले बताइरहेका छन्। हर्क साम्पाङ भन्छन्, बालेनले गर्नु काम गरेनन्, बालेनलाई पाप लाग्नेछ र यी गरिब जनताहरूले अब बालेनलाई श्राप दिनेछन् भन्दै यस्तो बताएका छन्। के त्यो सम्भव होला? राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न फेरि सिफारिस। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 जारी गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। यसअघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्ये 7वटा राष्ट्रपतिले जारी गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त अध्यादेश जस्ताको तस्तै सिफारिस भएको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। त्यसपछि भने के हुन्छ, अब राष्ट्रपति रामचन्द्र पौडेलले अब के गर्छन् भन्ने कुरामा अब उनकै हातमा रहेको छ। सीमा रक्षाका लागि कूटनीतिक पहल थाल्न सरकारलाई 7 पूर्व राजदूतहरूको अपिल।
चीनका लागि नेपालका पूर्व राजदूतले संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउन सरकारलाई अपिल गरेको छ। नेपाल चीन दरीय सम्बन्ध 70 वर्ष पुगेको उपलक्ष्यमा चीनका लागि नेपालको पूर्व राजदूतहरू राजेश आचार्य, महेश पाण्डे, टङ्क कार्की, महेश मार्के, लीलामणि पौडेल, विष्णु पुकार श्रेष्ठ र कृष्ण प्रसाद ओली संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई सो आग्रह गरेका छन्। नेपालको लिपुलेख हुँदै भारतको चीनको मानसरोवरसम्म पुग्ने बाटो खोलेको सन्दर्भमा उनीहरूले सो अपिल सार्वजनिक गरेका हुन्। नेपाल र चीन युगौं पुरानो मैत्री सम्बन्ध छ। यसलाई अहिलेको जटिल हुँदै गइरहेको र भू राजनीतिक चुनौती बढेको भन्दै उनीहरूले नेपालले सधैँ एक चीन नीति दृढतापूर्वक पालना गरेको र नेपालको भूमि कुनै पनि मित्र शक्ति विरुद्ध प्रयोग हुन नदिने नेपाल सरकारले लिँदै आएको प्रतिबद्धता स्मरण गराएका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालकै विभिन्न भूभाग भएको हुँदा चीन र भारत नेपालको सार्वभौमिक सत्ताप्रति संवेदनशील हुने विश्वास समेत व्यक्त गरेका छन्। नेपालले हिजो जारी गरेको मन्तव्यमा सराहना गर्दै उनीहरूले आफ्नो सार्वभौमिक सत्ता सीमा सुरक्षाका लागि अवलम्ब कूटनीतिक पहल गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। साथै वर्तमान द्वन्द्वग्रस्त विश्व राजनीतिक कूटनीतिक परिस्थितिमा मध्यपूर्वमा देखिएको द्वन्द्व र त्यसले नेपाललाई पारेको प्रत्यक्ष अप्रत्यक्षको असरहरूमा पनि चिन्ता गरेका छन्। चासो व्यक्त गर्दै अब केही न केही देशमा हुनुपर्नेछ भन्ने कुरामा पनि जोड दिन उनीहरूले उत्तिकै कोसिस गरेका छन्। अहिलेको विश्व परिवेशमा नेपाल र चीन बीच भएका BRI लगायतका सबै आर्थिक, सांस्कृतिक, शैक्षिक र विकास परियोजनाको तीव्र कार्यान्वयन र सञ्चालन गर्न नेपाल दृढतापूर्वक अघि बढ्नुपर्नेमा समेत उनीहरूले साझा अपिल गरेका छन्। पूर्व राजदूतहरूले पञ्चशीलका आधारमा विकसित हुँदै आएको हाम्रो दुई देशको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सरकार प्रतिक्रियाशील रहनुपर्ने समेत बताएका छन्। मित्र राष्ट्र चीनले नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक पूर्वाधार विकास लगायतका क्षेत्रमा सदैव उतार चढाव गरेको सहयोग उच्च मूल्याङ्कन गर्दै र नेपालको पनि मित्र राष्ट्र चीनलाई दिएको राजनीतिक एवं कूटनीतिक सहयोग एवं समर्थन स्मरण गर्दै यस्तो बताएका हुन्। किनभने नेपाल र चीन भनेको एउटा राम्रो मित्रता भएको देश हो, त्यसैले यसलाई अझ यसलाई राम्रो बनाएर लैजानुपर्छ भन्नेमा उनीहरूले धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चार मन्त्रीहरूलाई र सञ्चार मन्त्रीले भनी प्रधानमन्त्री कार्यालय वरिपरिका दृश्य सङ्कलन गर्न अवरोध गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषद बैठक सुरु हुनु अघि सञ्चारकर्मीहरूलाई दृश्य सङ्कलन, भिडियो खिच्न वा भिडियो खिच्न अवरोध पुर्याइएको छ। कार्यालय बाहिरबाट भिडियो खिच्नेका सञ्चारकर्मीहरूका लागि प्रधानमन्त्री बालेन शाहले रोक्न निर्देशन दिएपछि सुरक्षाकर्मीलाई कडाई गरिएको छ। मन्त्री परिषद बैठकमा सहभागी हुन पुगेका प्रधानमन्त्री शाहले बाहिरबाट भिडियो खिचिरहेका पत्रकारहरूतर्फ संकेत गर्दै सुरक्षाकर्मीहरूसँग असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री कार्यालयभित्र प्रवेश गरे लगतै त्यहाँ तैनात सुरक्षाकर्मीहरूले बाहिर रहेको भिडियो पत्रकारहरूलाई सो स्थानबाट तत्काल निकाल्न र दृश्य सङ्कलन नगर्न आदेश दिएका थिए। त्यसपछि भने हंगामा भएको छ भने पत्रकारहरूले त्यसबारेमा आफू बोल्न पाउनुपर्ने, आफूले गुनुपर्ने, तर त्यसको लागि सरकारले दबाब दिएको भन्दै विरोध गरिरहेका छन्। मन्त्री परिषद बैठकमा बालेन्द्र शाहले पनि यस्तो गर्न नहुने बताएका छन्। सरकारको स्थायित्व मुलुक विकासको अवसर बनाऊ, अध्यक्ष ढकाल। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको स्थायित्वलाई मुलुक विकासको अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। महासंघको 60औं वार्षिक साधारण सभा उद्घाटन सभामा सोमबार बोल्दै उनले ढकालले भनेका छन्, सरकारको स्थायित्व मुलुकको विकास र यस मार्फत सबै क्षेत्रको दायित्व प्रदान गर्ने अवसरको रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। उनले मुलुक सामु अभूतपूर्व अवसर आएको भन्दै स्थायी सरकार नभएर नीतिगत स्थायित्व खोजिरहेको समयमा एकै दलको झण्डै 2/3 संसदमा उपस्थित उल्लेखनीय अवसर बताएका छन्। सात तले घर निर्माण रोक्दा खोज्दा सुटर लगाएर धम्काइरहेको अवस्था स्थिति के हो त वास्तवमा? आउनुहोस् यसबारे महत्त्वपूर्ण समाचार। सरकारले सुकुम्बासी बस्तीमा संरचना हटाउने र मापदण्ड विपरीतका भवनहरूमा डोजर लगाउने अभियानलाई तीव्रता दिएको छ। त्यस्तै सन्दर्भमा काठमाडौँ 10 को अनाम नगर स्थित चर्चित सात तले भवनमा लगाइएको डोजर र काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थापन विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष एवं विकास समितिका संयोजक रामकुमार केसीसँग अमृत चिमेरियाले गरेको कुराकानीमा आधारित केही हामीले बताइरहेका छौँ तपाईँहरूलाई। तपाईँहरूको ओडा अमाम नगर स्थित धोबी खोला किनारामा रहेको चर्चित सात तले भवनमा किन डोजर लगाउनु परेको हो, यसको मुख्य कारण के हो भनेर हामीले सोधेका थियौँ। वास्तवमा त्यो घटनाको जको लाल पूर्जा र नक्सा पास नभएको होइन, तर मुख्य समस्या मापदण्ड हो। भवन धनीले 5 तलाको मात्र नक्सा पास गराउनु भएको थियो, तर निर्माण गर्दा 7 तला बनाइएको नक्सा पास गर्दा बाहिर गएर थप संरचना बनाएको र तोकिएको मापदण्ड पूर्णत उल्लङ्घन गरेको पाइएपछि हामीले डोजर चलाउनु परेको हो। निर्माण सम्पन्नको प्रमाणपत्र लिएपछि फेरि मापदण्ड विपरीत संरचना थपिएको देखिन्छ। विशेष गरी भवनको उत्तर पश्चिम तर्फको हिस्सा र भन्ज्याङभन्दा बाहिरको भाग नक्सा विपरीत मिचेर बनाइएको थियो, जसलाई सङ्घीय सरकार र महानगरले अहिले हटाएको छ। यो हो मेरो कुरा कार्यक्रम भनेर उनले यस्तो बताएका छन्। तर 2074 को निर्वाचनपछि वडाध्यक्ष भएरै आएको हो म, यो दोस्रो कार्यकाल हो। 2076 तिरै त्यति बेला मैले यो भवन भनेको थिएँ भन्दै उनले यस्तो बताएका छन्। तर बालेन सरकारले जसले जस्तो बनाए पनि यदि कुनै पनि मिचिएको छ र कसैले पनि त्यस्तो काम गर्न खोज्छ भने त्यसको विषयमा सरकार पूरै बद्धता लाएर लाग्ने समेत बताएका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले भारत र चीनको नेपालको दार्चुलाको लिपुलेख हुँदै पास बनाएको विषयमा केही बोलेका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारले संशोधन गरेको र सोधेको प्रश्नको उत्तरमा लिपुलेख नेपालको भूमिको बारेमा सरकार प्रष्ट भएको बताएका छन्। कूटनीतिक नोट पठाइसकेका छौँ, हाम्रो भूमि हो भन्नेमा सरकार पूर्ण दृढता रहेको छ। तर पूर्ण दृढता सरकार रहे पनि भारतले त्यो पुरानो र चल्दै आएको हो, त्यसमा कसैले पनि हस्तक्षेप गर्न सक्दैन भन्ने कुराको जवाब दिएको छ। लिपुलेख विवादमा सरकारको अडान किन छ? प्रधानमन्त्रीको भारत भ्रमण र नतिजाको प्रतीक्षामा छु, बास्कोटा। नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले लिपुलेख सीमा विवादका सम्बन्धमा वर्तमान सरकारले लिएको अडानको समर्थन गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले छिमेकी राष्ट्रहरूको प्रतिक्रिया र नेपालको कूटनीतिक प्रयासबारे टिप्पणी समेत गरेका हुन्। सीमा समस्याका विषयमा भारतले पुरानै कुरा दोहोर्याउने र चीनले यो हाम्रो समस्या होइन भन्न सक्ने सम्भावना औल्याउँदै बास्कोटाले कूटनीतिकमा कसले के बोल्यो र बालेनले भन्ने विषयमा गरिने बहसको खासै अर्थ नहुने बताएका छन्। उनले भनेका छन्, उनले शब्दको दस्तावेज भन्दा पनि ठोस परिणाममुखी कूटनीतिक आवश्यक रहेकोमा जोड दिएका छन्। विशेष गरी ग्रेटर नेपालको समर्थनको छवि बनाएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको आश्वासनमा भारत भ्रमणलाई बास्कोटाले अर्थपूर्ण रूपमा हेरेका छन्। प्रधानमन्त्री बालेनले भारत भ्रमणका क्रममा नेपालको सीमा अडानलाई कसरी प्रस्तुत गर्छन् र त्यसले कस्तो नतिजा निकाल्छ भन्ने कुरा मुख्य भएको उनको भनाइ छ। बास्कोटाले प्रधानमन्त्रीको भारत भ्रमण र त्यसबाट प्राप्त हुने परिणामप्रति आफू निकै उत्सुक रहेको र त्यसलाई प्रतीक्षा गरिरहेको उल्लेख गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै भनेको थियो, नेपाल सरकारले भारत सरकारलाई यस क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र यातायात जस्ता कुनै पनि गतिविधि नगर्न निरन्तर आग्रह गर्दै आएको छ। यसमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले भने, यस मामिलामा भारतको अडान सधैँ स्पष्ट र स्थिर देखिएको छ। सन् 1954 देखि लिपुलेख भन्ज्याङ कैलाश मानसरोवर यात्राको पुरानो मार्ग रहँदै आएको र यो बाटोबाट कयौं दशकदेखि यात्रु गर्दै आएको छ। यो कुनै नयाँ विषय होइन। जहाँसम्म सीमासँग जोडिएका दाबीहरूको कुरा छ, भारतले सधैँ यस्ता दाबीहरू सही नभएको र इतिहास वा प्रमाणको आधारित नभएको बताउँदै आएको छ। यसरी एकतर्फी र कृत्रिम रूपमा सीमाको दाबी बढाउनु स्वीकार्य छैन। भारतको विदेश मन्त्रालयले भन्यो, भारत नेपालसँग सदैव सकारात्मक साथ सहयोग गर्न चाहन्छ, तर यो सीमा विषयमा नेपाल भारतसँग नभड्किन अनुरोध गरेको छ। सीमासँग जोडिएका सहमति हुन बाँकी मुद्दाहरूलाई वार्ता र कूटनीतिक मार्फत समाधान गर्ने कुरा पनि समावेश गरिएको छ। के हो विवाद? सन् 1816 को सुगौली सन्धिको आधारमा महाकाली सन्धिको पूर्वी भागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितका सबै क्षेत्रहरू नेपालको भूभाग भएको दावी नेपालले गर्दै आएको छ।
लिपुलेख नेपालको उत्तर पश्चिम अवस्थित छ। यो भारत र चीनको सीमासँग जोडिएको छ। भारतले यस क्षेत्रलाई उत्तराखण्डको हिस्सा मान्दै आएको छ। नोभेम्बर 2019मा भारतले जम्मू कश्मीरलाई विभाजन गरी दुईवटा केन्द्र शासित प्रदेश बनायो र त्यससँगै नयाँ नक्सा पनि जारी गर्यो। उक्त नक्सामा यी क्षेत्रहरूलाई पनि समावेश गरेको थियो। नेपालले यसमा तीव्र आपत्ति जनाउँदै कालापानी आफ्नो भूभाग भएको भारतले आफ्नो नक्सा सच्याउनु पर्ने बताएको थियो। त्यसको 5 महिनापछि मे 2020मा लिपुलेखलाई लिएर दुई देशबीच फेरि तनाव बढेको थियो। त्यसपछि 18 जुन 2020मा नेपालले संविधान संशोधन गरेर देशको राजनीतिक नक्सा आवधिक गर्यो। संशोधनपछि नेपालको नक्सामा राजनीतिक रूपमा हेर्ने हो भने पूरा समर्थन भयो र रणनीति पनि अपनाइयो। त्यसमा महत्त्वपूर्ण क्षेत्रहरू लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटेको छ। नेपालले हाम्रो हो भनिरहेको छ भने भारतले पनि हाम्रो हो भनिरहेको छ। अहिलेसम्म यसको विवाद सम्पन्न हुन सकेको छैन। अब के हुन्छ भन्ने कुरा पनि भन्न सक्ने अवस्था छैन।
प्रधानमन्त्री बालेनको स्पष्टीकरण, कोही पनि घर बाहिर हुनु पर्दैन, त्यसमा भरम गर्नु पर्दैन, सबैलाई व्यवस्था गर्नेछौँ। काठमाडौँ उपत्यका नदी किनारा तथा सरकारी जग्गामा बसोबास सुकुम्बासी बस्ती हटाउँदा त्रास फैलिएको बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नागरिकलाई उठीबास लगाउने सरकारको कुनै मनसाय नरहेको र केही घर परिवारहरू विहीन भएका छन्, त्यस्तोलाई हामीले सम्हाल्ने, तिनीहरूलाई व्यवस्था गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत एक सन्देश जारी गर्दै उनले सरकारी जग्गा अतिक्रमण भएको क्षेत्रमा सरकारले कानुन बमोजिम अघि बढाउने व्यवस्था प्रक्रिया लिएर नागरिकमा नियोजित रूपमा त्रास फैलाउने काम गरिरहेको भन्दै उनले यस्तो अपुष्ट सूचना र भ्रमको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। पछिल्लो समय सरकारले चालेका कदमहरू भूमिहीनलाई सडकमा पुर्याउन नभई उनीहरूको आवासको हल सुनिश्चित गर्नतर्फ केन्द्रित रहेको बालेनले
स्पष्ट पारेका छन्। त्यसै समस्याको दीर्घकालीन समाधानका लागि बाधक बनेका भूमिहीन सम्बन्धी।